तपाईँलाई एउटा के भन्छु भन्दाखेरि यस्तो कर्णालीमा यस्तो मरेको जनावरहरूलाई चाहिँ नफालौँ के। के छ, फेरि पनि स्वागत छ बासुदेव मल्लको भ्लगमा, यानि कि गाउँले भ्लगमा। आयो तपाईँहरू सबै सन्चै आरामै हुन्छ र म पनि सन्चै आरामै छु। अनि आज चाहिँ एक्सपेन्सिभ भ्लग, नयाँ होइन, नयाँ स्टाइलको भ्लग बनाउन लागिरहेको छु। आज चाहिँ म यसरी कर्णालीबाट स्टार्ट गरेँ होइन, कर्णाली कपडा खोलेर नुहाउनु लागिरहेको छु कि म चाहिँ यहाँ नुहाउन लागिरहेको होइन, पुरा यसो नि हाइएस्ट यहाँदेखि ब्याक फ्लिप जम्प त्यो हान्ने प्रयास गर्न लागिरहेको छु कि आज चाहिँ म, होइन सक्छु कि नै है, जस्ट हेर्नु होला अन्तिमसम्म। यस्तो बबाल झक्कास भ्लग हुनेछ क्या। बबाल झक्कास हुनेवाला छ साथीहरू। ल है, दिल थाम्के बस्न हेर्न सक्ने मात्रै हेर्नु होला। आज चाहिँ जे पनि हुनसक्छ के। म मरेपछि त यो भिडियो हाल्ने चाहिँ अपलोड गरिदिएँ। ल साथीहरू, कस्तो खतरा ठाउँ छ म देखाउँछु ल एकछिन। यस्तो छ, यहाँदेखि यहाँ तल हाम फाल्छु, त्यहाँ तल ऊ त्यहाँदेखि यहाँ ब्याक फ्लिप हान्छु के। ल हेरौँ है, सकिन्छ कि नै। ल साथीहरू, म चाहिँ पहिला ब्याक फ्लिप हान्छु है, यहाँदेखि सुई हान्छ है, सक्छु कि नै है। डर त लागिरहेको छ है, यत्रो हाइएस्टबाट कहिले पनि हानेको थिएन क्या मैले चाहिँ आजसम्म। अनि यो चाहिँ नयाँ ठाउँ हो क्या, थाहा नै छैन होइन यो कस्तो छ यार, तल ढुङ्गा छन् कि के छन् मैले थाहा नै छैन क्या, त्यही नै गर्छु ल। राम्रो देखाएको छ है। साथीहरू बाँचे, त्योमा चाहिँ बाँचे है। अब जम्प गर्छु हाइएस्ट। वाह, गाई मरेर आयो साथीहरू। ऊ साथी गाई मरेको गाई आयो यार बगेर। ऊ त्यो साथीहरू त्यो उही गाई आयो कि गाई साथी, जनावर मरेको आयो यार। राइट, लाइभ हो क्या, लाइभ प्रुफ। कसले पकायो होला कतै, कस्तो है। ए साथीहरू त्यो यहाँ माछाहरू बगेर आयो। सेतो गाई रहेछ, बगेर आयो कि, बगेर आयो कि। मैले ब्याक फ्लिप नै हाने सकेँ। अब चाहिँ म यहाँदेखि जम्प गर्छु। यो झन् नजिक नजिक आइरहेको छ त्यो। यहीँ आउँछ कि, नजिकै आउँछ, मैले देखाउँछु। पुरा कुहिसकेछ क्या, सडेर के के भइसकेछ यार। ओ my God, यसैले यो कर्णाली भनेको एकदम डर लाग्ने ठाउँ हो क्या। उखे नजिकै आइसक्यो, यहीँ नजिक आउँछ अहिले। मैले जहाँ ब्याक फ्लिप हाने त्यहीँ पुग्छ यो। अहिले देखाउँछु, यति नजिक आयो। त्यो गएपछि म फेरि जम्प गर्छु है, यो त डर लाग्छ कि यस्तो यस्तो देखेपछि। पुरा गलेर सडिसकेछ है, कुहिएर के के भइसकेको छ है। अब चाहिँ म यति हाइएस्ट यहाँदेखि तल जम्प गर्छु है। ल है। त्यहाँ गाई मरेछ त्यहाँ।
है। ल, म यहाँ छु, जम्प गर्छु। डर लाग्छ भने, डर लागिरहेछ क्या मलाई, डर लागिरहेछ। आइसक्यो। साँच्चै आइसक्यो। के पनि देखिया? के भयो? बाँच्यो है, बाँच्यो। तर हजुरहरूले ट्राई नगर्नु होला। मैले गरेँ, तर हजुरहरू ट्राई नगर्नु होला, त्यति भन्न चाहन्छु। मजा आयो, पौडी खेलियो, हाम फालियो। ए बल्छी हालेको गाई लागेछ कि साथीहरू, राइट। पुरा ऊ त्यो गाई के त्यो होइन, मेरो यो बल्छीमा लागेछ क्या। ल म तान्छु है, आउँछ त्यो। आज चाहिँ हामीले एउटा गाई होइन, गाई मरेर नहान्न नहान्न, गाई मरेर रहेछ। त्यसलाई चाहिँ कर्णालीमा पुरा फोहोर होइन, कर्णालीमा प्रदूषण भयो क्या, भेटायौँ। अनि त्यसलाई चाहिँ हामीले बल्छीले तानिरहेको छौँ यहाँ, तानेर एक ठाउँमा राखिदिन्छौँ, किनकि कर्णाली फोहोर हुन्छ नि त त्यसैले। अब चाहिँ हाम्रो त्यो गाईलाई यता मरेर रहेछ, मरेर कुहिसकेको रहेछ क्या, कुहिया। यहाँ हामी बल्छी हाल्दा थियौँ, नुहाइरहेको थियौँ, झ्याप्पै देख्यौँ। ल, त्यो तानिलिस् बल्छी।
होइन, ताने नै अलि ठिक टाइट गर्नु परेन।
ल देख न, मेरोमा आएको छौँ होइन, यसको हामी दुइटैको बल्छी त्यहाँ अड्काएको छौँ क्या त्यसमा। गाई तानियो एउटा कर्णालीमा बगेर आएको गाई, बल्छी तर होइन।
भिड लाग्दो भाइ।
कुन देखिनौ?
औ।
यस त्यहाँ ऊ त्यहाँबाट ऊ त्यहाँ माथि थियो क्या, हामीले तानेर यहाँ ल्यायौँ। अब यहाँ माथि कसरी फाल्ने भइरहेछ क्या, पुरा कुहिएछ होइन, घिन लागिरहेछ। त्यता काँडा गयो पो हुन्छ, बल्छीका काँडा अट्कायो क्या। के तान्ने अब? को यो भाँडो ल्यायो त केटा?
पछि गर्न आउँदो।
बल्छी गयो केटा।
सबैलाई एउटा के भन्छु भन्दाखेरि यस्तो कर्णालीमा यस्तो मरेको जनावरहरूलाई चाहिँ नफालौँ के, किनकि कर्णाली पानी प्रदूषण हुन्छ होइन। र आधा मान्छेले त यतातिरको आधा मान्छेले यही कर्णालीकै पानी खाएर आफ्नो जीवनयापन गर्छन् क्या। त्यसैले यस्तो मरेको, कुहिएको, गलेको त्यो फोहोर जनावरहरू नफालौँ के, म सबैलाई भन्छु। अनि भिडियो सेयर गर्नु होला। यस्तो यस्तो फाले हुन्छ नि होइन, पुरा कुहिएर यस्तो गरेर मरेको जनावरलाई चाहिँ बरु गडाल्ने गरौँ के, जमिन तल गडाल्ने गरौँ, किनकि गडालेपछि मल नि हुन्छ होइन मरेर। यस्तो फालेपछि चाहिँ कर्णाली पानी मात्र प्रदूषण हुने हो के, राम्रो हुन्न त्यसैले। तर हामीले चाहिँ, मैले चाहिँ म र एउटा हामी दुईजना छौँ, सकेनौँ कि यसलाई तान्न चाहिँ सक्दैनौँ, अब यही हुन्छ यो।
झन्डै हो त्यस्तो फुकानी काँडो के छैन। छि। छोडिदिएको त्यस्तो काँडो। काँडो गयो। छ्या। हातले तान त भइगयो यार। त्यो बोल्न आउँदो।
आजको भ्लग चाहिँ हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुहुन्छ। नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई साथीहरू।